जय मसीह सबैजनालाई। म ब्रदर विकास डे 3मा फेरि पनि आएको छु, पार्ट 3 भाग 3 लिएर। र आज तपाईँहरूसँग फेरि पनि आराधनाका कुराहरू अगाडि बढाउनेछु। म एउटा भनाइबाट सुरु गर्नेछु। Your gifting and talent can take you higher, but your character keeps you there. तपाईँमा भएको प्रतिभाले, तपाईँमा भएको छविले तपाईँलाई माथि पुर्याउन सक्छ। निश्चय नै पनि तपाईँले आफ्नो छविलाई चलाउनु भयो भने निश्चय नै तपाईँको दर्जा बढ्नेछ, लेभल बढ्नेछ। तर तपाईँलाई त्यहाँ चाहिँ केले मात्रै राखिरहन्छ भन्दाखेरि चाहिँ चरित्रले। यदि हामी चरित्रलाई बनाइराख्छौँ भनेदेखि चाहिँ हामी त्यो जग्गामा हामी बसिबस्छौँ अनि त्यो जग्गाभन्दा पनि हामीलाई परमेश्वरले माथि उचाल्न सक्नुहुन्छ। यदि हामीले आफ्नो चरित्रलाई हामीले बनायौँ भने, आफ्नो नम्रतामा हामी बस्यौँ भने चाहिँ परमेश्वरले हामीलाई राख्न सक्नुहुन्छ। तर यदि हामीले आफ्नो चरित्रलाई बनाउन सक्दैनौँ भने चाहिँ समय आउँछ हामी त्यो स्थानदेखि बिस्तारै बिस्तारै हामी तल झर्दै जान्छौँ। अनि प्रिय हो, तपाईँहरू यदि वर्सिप लिडरहरू हुनुहुन्छ, चर्चमा तपाईँले अगुवाई गर्दै हुनुहुन्छ भनेदेखिलाई तपाईँले आफ्नो चरित्रलाई बनाउन पर्छ अनि नम्रता साथ तपाईँ त्यो स्थानमा बस्न सक्नुपर्छ। नम्रता भनेको के हो भन्दाखेरि चाहिँ सादा पहिरन गर्नु, मधुरो बोल्नु, हेर्दा पनि मान्छे सादा, त्यस्तो रूपलाई नम्रता भनिँदैन। नम्रता चाहिँ हृदयको अवस्था हो। अनि नम्रताको धेरै अर्थहरू माझ चाहिँ एउटा अर्थ चाहिँ के बन्छ भनेदेखि चाहिँ सिक्ने लायकको भन्नु, बिङ टिचेबल। जब हामीलाई कसैले सिकाउन खोज्छ, सिकाउने चेष्टा गर्छ भनेदेखि we get to learn, we get to grasp whatever they say. That's being humble. यसै कारणले गर्दाखेरि यदि तपाईँ आराधक अगुवा हुनुहुन्छ भनेदेखि चाहिँ आफ्नो क्यारेक्टरलाई बनाउन आवश्यक छ। मैले किन यो कुराहरू तपाईँलाई सुरुमै भन्दैछु भनेदेखि जुन कुरा अब म भन्न गइराखेको छु त्यसलाई यो कुराले टेवा मिल्छ अनि यो कुराले यसलाई समर्थन दिँदछ। बाइबलमा हामीले हेर्छौँ, तपाईँ मलाई याद भएकै कुरा हो, लुसिफर किन गिर्यो भन्ने कुराहरू। अनि हामी उसले भनेको, त्यसले भनेको धेरै कुराहरू हामी देख्छौँ बाइबलमा। जुन कुरा हामी हेर्नेछौँ इजिकेल 14:12 अनि 12देखि 14सम्म हामीले यहाँ हेऱ्यौँ भने हामी देख्छौँ। यहाँ चाहिँ 12मा पढ्छौँ, how you are fallen from heaven O Lucifer, son of the morning. यहाँ भनेको छ कसरी तँ चाहिँ स्वर्गबाट गिरिस लुसिफर, प्रभातको पुत्र भन्ने कुराहरू छ। अनि हामीले 13मा हेऱ्यौँ भने चाहिँ for you have said in your heart. अब के भनेको छ उसले भन्दाखेरि लुसिफरको पतन हुनुभन्दा अगाडि, ऊ खस्नुभन्दा अगाडि चाहिँ उसले लगभग 5वटा भनाइहरू गरेको छ त्यसले। अनि पहिलो नम्बर चाहिँ के छ भनेदेखि चाहिँ त्यसले भन्यो, I will ascend into heaven. म स्वर्गमा, स्वर्ग स्थानमा उक्लनेछु। जुन स्थान चाहिँ परमेश्वरको थियो, जुन स्थान चाहिँ परमेश्वरले मात्र लिन सक्नुहुन्थ्यो, त्यो परमेश्वरको मात्र जग्गा थियो, त्यो स्थानमा म उक्लने छु भनेर चाहिँ लुसिफरले पतन हुनुभन्दा अगाडि भनेको छ। प्रिय हो, यस्तो कुराहरू हाम्रो आफ्नो मुखले त नभनौला, तर धेरै कुराहरू छ मान्छेको माथि उक्लन चाहने। अहिले धेरै संसारमा कुराहरू देख्छौँ नि त होइन, कति कुराको कम्पिटिसन्सहरू चलिराखेको छ, आइडल्सहरू भइराखेको छ। गायन क्षेत्रमा पनि आइडल, कतिवटा क्षेत्रमा पनि आइडल भइराखेको छ। सबैभन्दा माथि उक्लने, सबैभन्दा माथि हुन चाहने चाहना भएको नम्बर 1, 2, 3, 4, सेकेन्ड, थर्ड कुराहरू भइराखेको हामी संसारमा देखिराखेका छौँ। अनि लुसिफरले पनि पतन हुनुभन्दा अगाडि चाहिँ म उक्लने छु भनेर त्यसले पनि भन्दैछ। अनि दोस्रो कुरा, लुसिफरले पतन हुनुभन्दा अगाडि चाहिँ के भन्यो भन्दाखेरि चाहिँ यहाँ हामी देख्छौँ, दोस्रो नम्बरमा हामी हेर्छौँ भने चाहिँ यहाँ छ, I will exalt my throne above the stars of God. म नक्षत्रहरूमा, त्यो तारामण्डलहरूमा चाहिँ म मेरो सिंहासन माथि उठाउँछु। तारामण्डल, स्टार्स, एबभ the stars, त्यो तारामण्डलहरूमाथि म मेरो आफ्नो सिंहासनलाई म उकाल्नेछु, त्यहाँ राख्नेछु भनेर भन्दछ। यो एउटा घमण्ड हो, एउटा चाहिँ हुने एउटा घमण्ड हो जो चाहिँ मान्छेमा एउटा पतन हुँदछ। लुसिफर गिर्नुभन्दा अगाडि यही थियो। अनि म तपाईँलाई आज भन्दै जानेछु, लुसिफरले परमेश्वरको स्थान ओगट्न चाहियो। लुसिफरले परमेश्वरको त्यो महिमामय वातावरणहरूमा त्यो हुन चाहियो, त्यसले राज गर्न चाहियो। लुसिफरले बादलको त्यो कुराहरूमा जहाँ चाहिँ परमेश्वरको वातावरण थियो, त्यो वातावरणलाई बुझाउँछ, त्यो कुराहरू माथि उक्लने चाहना त्यसले गर्यो। अनि त्यति मात्र होइन, अन्तको जो कुराहरू भनेको छ नि त्यसले, त्यो त अझै झन् ठुलो थियो। अनि जो कुरा चाहिँ म तपाईँलाई भन्ने छु। अनि अर्को कुरा भन्न चाहँदा म छिटो गरेर जानेछु। त्यसले तेस्रो कुरा के भन्यो भन्दाखेरि, म चाहिँ I will sit upon the mount of the congregation in the farthest side of the north, जहाँ चाहिँ परमेश्वरको सिंहासन थियो, म चाहिँ अब कङ्ग्रिगेसनको अगाडि, कङ्ग्रिगेसनको माझ चाहिँ म विराजमान हुनेछु भनेर भनेको थियो, जो चाहिँ परमेश्वरको मात्र स्थान थियो। मतलब लुसिफरले पतन हुनुभन्दा अगाडि परमेश्वरको स्थान ओगट्न चाहियो। अनि अब जुन कुरा म तपाईँलाई भन्दैछु त्यो झन् ठुलो छ। अनि पाँचौँमा त्यसले भन्छ, I will be like the Most High, म सर्वशक्तिमान परमेश्वर जस्तै हुन्छु भनेर त्यसले दाबी गर्यो। त्यो झन् ठुलो थियो। आदम र हावालाई गिराउनुभन्दा अगाडि पनि त्यही शैतानले यसरी भनेको छ, तिमीहरू पनि परमेश्वर जस्तै हुनेछौ। जुन कुराले गर्दाखेरि मान्छेको पतन भएको छ, मान्छेको जीवनमा पापले राज्य गरेको छ, त्यही शैतान लुसिफरले चाहिँ गिर्नुभन्दा अगाडि पनि त्यसले त्यही चाहना राखेको छ, म सर्वशक्तिमान परमेश्वर जस्तै हुनेछु। प्रिय हो, यदि हामी वर्सिप लिडर हौँ र कुनै न कुनै रूपमा हामीले मण्डलीमा सेवाकाई पुर्याइराखेका छौँ भनेदेखि चाहिँ we should always always check our heart. हामीले जहिले पनि आफ्नो हृदयलाई जाँच्न पर्छ। हो, सबै कुरा ठिकै भइराखेको हुन्छ, हाम्रो जीवनमा सबै कुरा राम्रो चलिराखेको हुन्छ, तर sometimes we need to check our heart. अनि कहिलेकाहीँ हामीले यो पनि पत्तो लगाउन पर्छ कि म कहाँ छु, मैले के गर्दैछु, म कुन स्थानमा छु भनेर आफैलाई जाँच्न आवश्यक छ। But the sad thing is that most God's people always examine others. अरूलाई मात्रै जाँच्छ, अरूलाई मात्रै हेर्छ। Many God's people believe others should change, but they don't believe that they should change. So that's why we have to be very careful. हामीले यो जान्न पर्छ कि हामी कुन स्थानमा चाहिँ छौँ भनेर चाहिँ हामीले यो कुरालाई जान्न पर्छ। हालेलुया। अनि यसै कारण मैले तपाईँलाई भने, your gifting and talent can take you higher, but your character keeps you there. हाम्रो प्रतिभाले, हाम्रो छविले चाहिँ हामीलाई माथि पुर्याउन सक्छ, हाम्रोमा भएको गिफ्टले हामीलाई माथि पुर्याउन सक्छ, तर हामीलाई चाहिँ चरित्रले मात्रै बनाइराख्ने काम गर्छ। जुन चरित्र चाहिँ लुसिफरले बनाउन सकेन, त्यो कुन कुराको लागि त्यो लुसिफर बनिएको थियो, त्यो कुरालाई त्यसले बनाइराख्न सकेन। यसै कारणले गर्दाखेरि एउटा परमेश्वरको दासले भन्छ, God doesn't spend time making nobody, But God spends time making somebody. परमेश्वरले आफ्नो समय चाहिँ केही नबनाई खर्च गर्नुहुन्न अरे, तर केही न केही बनाएर परमेश्वरले आफ्नो समयलाई खर्च गर्नुहुन्छ। Make sure you do what you were created for. तपाईँ निश्चिन्त रहनुहोस्, तपाईँले त्यही कुरा गर्न पर्छ जुन कुराको लागि तपाईँ बनिनु भएको छ। So we have to be careful and we have to check ourself. अनि प्रिय, म छिटै छिटै गरेर म तपाईँहरूलाई भन्न चाहन्छु। Let's talk about hindrances of worship. हामी आराधनाको केही बाधाहरू हामी पढ्नेछौँ, जुन कुराले हामीलाई साँचो आराधना गर्नदेखि हामीलाई वञ्चित बनाउँछ, ती कुराहरूलाई हामी आज हेर्नेछौँ। Hindrances of worship. Number 1, hindrance can be ignorance. अज्ञानता। मान्छेमा अज्ञानता हुनु, जब कुनै कुराको ज्ञान हुँदैन मान्छेलाई, त्यो अज्ञानताले साँचो आराधना गर्नदेखि वञ्चित तुल्याउन सक्छ। इग्नोरेन्स चाहिँ के हो भन्दाखेरि हु there God is, उनीहरूको परमेश्वर को हुन्, उनीहरूको परमेश्वर चाहिँ उनीहरूको लागि के हुन् भन्ने कुराको अज्ञानता। अनि त्यति मात्र होइन, ignorance of what God has done in their life. उनीहरूको जीवनमा परमेश्वरले चाहिँ के गर्नुभएको छ भन्ने कुराको अज्ञानताले पनि साँचो आराधना हुन दिँदैन। अनि अर्को कुरा, इग्नोरेन्स अफ गड्स प्रेजेन्स, परमेश्वरको उपस्थितिको अज्ञानता हुनु। Sometimes we casually come, we casually do, we casually sing, and we just do it because others are doing. किनभने अरूले गरिरहेको कारणले गर्दाखेरि चाहिँ हामी सोच्छौँ हामीले पनि गर्नुपर्छ, but we are being ignorant. हामी इग्नोरेन्ट भइराखेका छौँ। नम्बर 2, अनबिलिफ, अविश्वास, विश्वास गर्न नसक्नु। हिब्रू 11:4-6 हामीलाई त्यहाँ गवाई दिएको छ एनकको बारेमा, हाबिलको बारेमा हामी देख्छौँ। हाबिलले विश्वासैद्वारा राम्रो भेटी टक्राएको परमेश्वरलाई, अनि एनक विश्वासैद्वारा उसले मृत्यु पनि देखेन। अनि 6मा आएर भन्छ, जो परमेश्वर कहाँ आउँछ उसले यो विश्वास गर्न पर्छ कि परमेश्वर हुनुहुन्छ, अनि परमेश्वरलाई, उहाँलाई खोज्नेहरूलाई चाहिँ उहाँले इनाम दिनुहुनेछ भनेर बाइबलले भन्छ। So unbelief can also hinder us from being worship. हामीलाई विश्वासै गर्न नसक्ने अवस्थामा रहनु चाहिँ, त्यो जब हामी अवस्थामा रहन्छौँ भनेदेखि चाहिँ त्यसले हामीलाई साँचो आराधना हुन दिँदैन। That's a hindrance of worship. तेस्रो कुरा, what's a hindrance of worship भन्दा अनकन्फेस सिन, मानि नलिएको पाप, जो चाहिँ गुप्तीमा लुकेको छ, कसैलाई भन्न सकेको छैन, उसले प्रायश्चित पनि गरेको छैन। अनरिपेन्टेड सिन, प्रायश्चित नगरेको पाप, जो कुरा लुकिएको छ। अनि दाउद राजाले पनि भजन सङ्ग्रह 66:18 भनेको छ, परमेश्वरले मेरो पुकारलाई सुन्नुहुने छैन यदि चाहिँ मैले मेरो हृदयमा अधर्म रचे भने भनेर भन्दछ। यसै कारणले गर्दाखेरि हामीले यो कुरा बुझाउन पर्छ कि मानि नलिएको पाप, लुकिएको पापले पनि हामीलाई साँचो आराधना हुन दिँदैन। अर्को कुरा, रङ एटिट्युड, गलत धारणा, गलत मनोवृत्ति, गलत धारणा हुन्छ नि हामीलाई, यो गलत धारणाले पनि साँचो आराधना हुनु दिँदैन। रङ एटिट्युड, ए त्यसले पो आराधना गरेको, त्योभन्दा त मै जान्ने हो, ए त्यसले पो गिटार बजाएको, ऊभन्दा त मै जान्ने हो भन्ने कुरा है। ए त्यो व्यक्तिले पो यसो गरेको, ऊभन्दा त मै जान्ने छु, पोइ त्यो व्यक्तिले गरेको त आराधना गरेको ढङ्ग नै मलाई मन पर्दैन हौ, ए साउन्ड सिस्टमै भएन हौ, ए यस्तो, ए उस्तो। नो, यदि यस्तै शर्तहरूमा तपाईँले आराधना गरिरहनु भएको छ भने चाहिँ वास्तवमा तपाईँले आराधना गर्नुभएको छैन। Because true worship doesn't depend upon this kind of situation and condition.
यो प्रकारको अवस्था र यो प्रकारको हालमा चाहिँ आराधना हुन सक्दैन। Because किनभने आराधना, साँचो आराधना त तपाईँको हृदयको कुरा हो। यसै कारणले गर्दाखेरि रङ एटिट्युडले पनि हामीलाई साँचो आराधना हुन दिँदैन। अर्को कुरा चाहिँ के भने मिसप्लेस प्रायोरिटिज। हामीले प्राथमिकता दिने कुरा चाहिँ हामीले गलत जग्गामा प्राथमिकता दिइरहेको हुन्छ। जुन कुरा पहिला नम्बरमा दिनुपर्ने कुरालाई हामीले पहिलो नम्बरमा दिइराखेका हुँदैनौँ। यसै कारण त मत्ती 6:33 भन्छ, पहिला परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गर र सबै कुराहरू तिमीलाई थपिनेछ भनेर भन्दछ। यसै कारण फर्स्ट मिन्स फर्स्ट, पहिलो भनेको पहिलो नै हो। It's not second, it's not third. पहिले परमेश्वरको राज्य अनि धार्मिकतालाई खोजी गर भनेको छ। सो वेयर our priorities? के परमेश्वर तपाईँको प्राथमिकताको प्रथम हुनुहुन्छ? Is God your first priorities? हामीले जान्नुपर्छ। अर्को अन्तमा मैले भन्न पर्दाखेरि चाहिँ हामीले कुन कुराले आराधनामा बाधा पुर्याउँछ भन्दाखेरि शत्रुको आक्रमण, एनिमिस ओपोजिसन। कहिलेकाहीँ हामीलाई शत्रुले कसरी आक्रमण गर्छ हामीलाई थाहै हुँदैन। सजिलैसँग ठेस लाग्छ, कसैले के भनिदिन्छ हामीलाई सजिलैसँग ठेस लाग्छ। जुन ठेस ठोक्करको कारणले गर्दाखेरि चाहिँ हामीलाई साँचो आराधना हाम्रो जीवनबाट हुन सक्दैन। अनि offense is a very tactful trap of devil. शैतानको यो ठेस ठोक्कर नि एकदमै एकदमै यो पासो हो। यसले सजिलैसँग लडाउन सक्छ। जब हाम्रो जीवनमा अफेन्स हुन्छ, there is a tendency to do sin, पाप गर्ने, हामी सजिलै पाप गरी पठाउन सक्छौँ। कर्मले मात्र होइन, डिड्सले मात्र, हाम्रो बोलीले पाप, कसैको विरुद्ध हामी बोली पठाउँछौँ। When there is an offense, offense भनेको के हो? Offense is like a scandal word हो, जो हामीले इङ्ग्लिसमा पढ्छौँ स्क्यान्डल। जुन कुरा ग्रिक इब्रानी शब्द स्क्यान्डलोनबाट आएको, जुन कुरा चाहिँ मुसालाई मार्नुको लागि तपाईँले मुसालाई पक्रिनु हो भनेदेखि चाहिँ त्यसले मन पराउने कुरा राखिदिनुपर्छ। अनि जब त्यो घुम्दै आउँछ, त्यो खाना त खोज्छ, तर त्यसलाई थाहा हुँदैन अब त्यसलाई चाहिँ पासोमा पर्नु आँटेको छ त्यसले। ठिक त्यस्तै प्रकारले अफेन्स पनि त्यस्तै हो। We have to be careful. हामीले शत्रुको आक्रमणलाई हामीले थाहा गर्नपर्छ। अनि यदि हामीले शत्रुको आक्रमणलाई थाहा गरेनौँ भने हामीलाई आराधनामा बाधा हुन सक्छ। सो आजलाई यति नै छ। हामीसँग बन्दै गर्नुहोला। अनि भोलिको दिन पनि छ, आउनेवाला समयहरू पनि छ। अब चाहिँ डे 4 डे 5 हुँदै जान्छ। हामीसँग बन्नुहोला, कमेन्ट पनि गर्नुहोला। नबुझेको खण्डमा हामीसँग सम्पर्क गर्नुहोस्, लेख्नुहोस् कमेन्टमा, ताकि आउँदो दिनहरूमा हामी तपाईँलाई त्यसको उत्तर पनि दिनेछौँ। हुन्छ, तपाईँहरू हामीसँग जोडिनु भएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ, सबैलाई जय मसीह।